हालेलुया, परमेश्वरलाई धन्यवाद भएको सबै समयको लागि। विनितालाई पनि परमेश्वरले आशीर्वाद दिनुभएको, सङ्गदोजलाई पनि सबै कुराहरूमा परमेश्वर मात्रै उचालिनु भएको। हालेलुया, आमेन। र हामीले जसै यो जागृति पठाउनुहोस् प्रभु, के तपाईँले हामीलाई जागृत गराउन सक्नुहुन्न र भन्ने कुराहरूमा हामीहरू परमेश्वरसँग जब प्रार्थना गर्न थाल्यौँ र परमेश्वरले हामीलाई तयारी गर्नको लागि, जागृतिको लागि तयारी गर्नको लागि विभिन्न ढोकाहरू खोल्नुभयो र विभिन्न ज्ञान र बुद्धिका कुराहरू प्रभुले हामीसँग बोल्न सुरु गर्नुभयो र यी सबै कुराहरूमा परमेश्वरले हामीलाई अहिलेसम्म पनि तयारी गरिराख्नु भएको छ। आमेन। अनि विगतको दिनहरूमा अब लगभग 3 महिना पुग्नको लागि लगभग अब 4 दिन मात्रै बाँकी छ र यतिका दिनसम्म हामी निरन्तरसँगले परमेश्वरको वचनबाट सिकिराखेका छौँ र हामीले परमेश्वरको वचनहरू सुनिराखेका छौँ र अब सिक्ने र सुन्ने मात्र होइन, तर सो अनुसार हामीले आफैलाई कसरी स्थापित गर्नुपर्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुराहरू हुन्। हालेलुया, आमेन। जसमा हामीलाई परमेश्वरले दिनुभएको बोलावटको बारेमा हामीले सिकेका छौँ, दान वरदानको बारेमा हामीले अलिकति भए पनि हामीले सिक्न पाएका छौँ है। अनि त्यसपछि एउटा लिडरसिपको बारेमा हामीले सिकेका छौँ र हामी कसरी सेवकाई गर्नुपर्छ भन्ने बारेमा सिकेका छौँ। सङ्गति के हो र सेवा के हो भन्ने बारेमा त्यसको भिन्नताहरू हामीले सिकेका छौँ। अनि त्यसपछिबाट करारको सन्दुक विभिन्न स्थानहरूमा कसरी आए र त्यसको महत्त्व के हो र कसरी हामी स्थापित हुने र कुन कुरालाई हामीले इन्कार गर्ने, कुन कुरालाई चाहिँ हामी स्थिर भएर लागिरहने भन्ने कुराहरूमा पनि हामीले धेरै सिकेका छौँ। आमेन। र अहिले पनि हामी आउनुहोस्, हामीहरू परमेश्वरको वचनबाट हामीहरू विशेष गरेर पहिलो इतिहासको किताब 16 अध्यायको 4बाट हामी सिकिराखेका छौँ। अहिले पनि परमप्रभुको सन्दुकको सामुन्ने सेवा गर्न, परमप्रभुको सन्दुकको सामुन्ने सेवा गर्न भनेको, सामुन्ने भनेको फेस टु फेस। र यो वर्ष 2026 साल हाम्रो एउटा मैले ब्यानर पनि बनाएको छु। हामी चर्चमा सधैँ नै शनिबार त्यो ब्यानर हामी अगाडि राख्ने गर्छौँ। परमेश्वरसँग हाम्रो के हुनुपर्छ? जम्का भेट हुनुपर्छ, अर्थात् फेस टु फेस हुनुपर्छ, आम्ने सामने हुनुपर्छ। र परमेश्वरको सेवकहरू चाहिँ है मानिसहरूसँग होइन, तर परमेश्वरसँग आम्ना सामना गर्न सक्नुपर्छ। हामीलाई मानिसहरू पनि चाहिन्छ, तर कस्तो मानिसहरूसँग हामी सङ्गति गर्ने, कसरी तयारी हुने, परमेश्वरको सामुन्ने सेवा गर्दै गर्दाखेरि हामीले आफैले आफैलाई कसरी तयार गर्ने भन्ने बारेमा हामीहरू तयारी भइराखेका छौँ। आमेन। अनि परमेश्वरले हामीहरूलाई, उहाँका पुजारीहरूलाई अहिलेको समयमा हामी लेबीहरू हौँ, परमेश्वरको आराधना गर्ने मान्छेहरू हौँ। पास्टर र अगुवा भनेको एउटा बर्थडे पार्टीमा प्रार्थना गर्ने, मृत्यु संस्कार गर्ने, बाल अर्पण गर्ने, विवाह दिने है आदि आदि इत्यादि धार्मिक अनुष्ठान, धार्मिक कार्यक्रमहरूमा सहभागी हुने मात्र होइन, तर उनीहरू चाहिँ के हो त? परमेश्वरको सामुन्नेमा रहेर परमेश्वरको सेवा गर्ने मान्छेहरू हो। हालेलुया, आमेन। र हामीलाई दिएको जिम्मेवारी के हो? परमेश्वरसँग अन्तर्विन्ती गर्ने, धन्यवाद चढाउने, परमप्रभुको प्रशंसा र स्तुति गर्नको लागि दाउदले विशेष गरेर लेबीहरूलाई के गर्नुभएको थियो? नियुक्ति गर्नुभएको थियो। भनेदेखि आज तपाईँ र म लेबी भएर, आज तपाईँ र म पुजारी भएर, आज तपाईँ र मलाई परमेश्वर दिनुभएको जिम्मेवारीहरूमा हामी कसरी स्थापित भइराखेका छौँ भन्ने कुराहरू हाम्रो लागि के हुन्छ? महत्त्वपूर्ण कुराहरू हुन्छ। आमेन। जसको बारेमा हामीले सिक्दै थियौँ, जसको बारेमा हामीले अब हामीले कसरी चाहिँ सेवा गर्ने त है, हामीले कसरी चाहिँ स्थापित हुने भन्ने बारेमा हामीले सिक्दै थियौँ। म यहाँनिर अलिकति फेरि रिभाइज गर्न चाहन्छु कि हामीले सबैभन्दा पहिला परमेश्वरको सेवा गर्नुभन्दा पहिला है, परमेश्वरको सामुन्नेमा जानुभन्दा पहिला हामी के हुन्छ, मोसाले बनाएको जुन पाल छ त्यो पालको दोस्रो खण्ड पवित्र स्थानमा, महापवित्र स्थानमा प्रवेश गर्नुभन्दा अगाडि चाहिँ पवित्र स्थानमा पुजारीहरूले के गर्ने गर्थे? सेवा गर्ने गर्थे। पुजारीहरूले सेवा गर्दै गर्दाखेरि सबैभन्दा पहिला उनीहरूले के गर्नु पर्थ्यो? त्यहाँनिर सामदानको सेवा गर्नु पर्थ्यो। सामदान भनेको के हो? परमेश्वरको ज्योतिमा हिँड्नु, आफैले आफैलाई तयारी गर्नु है, आफैले आफैलाई तयारी गर्नु।
अनि त्यसपछिबाट त्यहाँनिर सातवटा बत्तीहरू हुन्थ्यो। त्यो सातवटा बत्ती भनेको के हो? परमेश्वरको सातवटा आत्माहरू, ज्ञानको आत्मा, बुद्धिको आत्मा, समझको आत्मा, शक्तिको आत्मा, परमप्रभुको भयको आत्मा है। र त्यो सबै त्यहाँनिर सातवटा आत्माहरूसँग हामीहरू के गर्नु पर्थ्यो? आम्ना सामना गर्नु पर्थ्यो। परमेश्वरको आत्मासँग हामीहरू स्थापित हुनु पर्थ्यो है। अनि त्यसपछिबाट त्यहाँनिर ज्योति हुन्थ्यो, परमेश्वरको आत्मा हुन्थ्यो। र परमेश्वरको आत्मा हुने बित्तिकै अब हामीले अरू कुराहरूले होइन, परमेश्वरको आत्माले नै अधीन गरेको हुनुपर्थ्यो। अनि त्यसपछिबाट गएर बल्ल दाहिनेतिर अब हामी के गर्थ्यौँ, त्यहाँनिर परमेश्वरको त्यो मोसाको पालमा राखेको त्यहाँ सेउब्रेड भन्छ है, त्यहाँनिर रोटीहरू सजाएर राखेको टेबल है। त्यो टेबलको बारेमा हामीले हेरेका थियौँ, कसरी टेबल बनिएको छ, त्यो टेबलको बनावट के हो भन्ने बारेमा हामीले हेरिसकेका छौँ। र समयलाई बचाउँदै गर्दाखेरि यसलाई हामी फेरि म रिभाइज गर्दिनँ, तपाईँले पछि पढ्न सक्नुहुन्छ। यो चाहिँ एउटा सित्तिम काठले बनेको हो, सित्तिम काठ, सित्तिमको रुखबाट बनेको, अर्थात् अङ्ग्रेजीमा यसलाई आकाशिया रुख पनि भनेर भनिन्छ कि। अनि म यहाँनिर छोटो रूपमा म तपाईँलाई देखाउन चाहन्छु सित्तिमको रुख कस्तो हुन्छ भनेर है। सित्तिमको रुख कस्तो हुन्छ है। र सित्तिमको रुख चाहिँ तपाईँलाई मैले सोचेको जस्तो एकदम सिधा हुँदैन है। सित्तिमको रुख चाहिँ के हुन्छ, एकदम बाङ्गो टेढो हुन्छ है। सित्तिमको रुख चाहिँ के हुन्छ, एकदमै बाङ्गो टेढो हुन्छ र यसरी चाहिँ त्यहाँनिर बनेको हुन्छ है। र यो चाहिँ छरपष्ट भएको हुन्छ, एक प्रकारले भनौँ भने त्यो आकार बिनाको हुन्छ, किनभने त्यो उजाड स्थानमा हुन्छ। विशेष गरेर यो सिनै पर्वतमा, सिनै पर्वतको उजाड भूमिहरूमा यो चाहिँ विशेष किसिमले यो चाहिँ उम्रने, यो चाहिँ वृद्धि हुने यो चाहिँ रुख हो। र यसले धेरै मलजलहरू खाएको हुँदैन र यसले चाहिँ यो बढ्नको लागि एकदमै गहिरोबाट चाहिँ यसले पानीहरू ल्याएर चाहिँ मिनरल्सहरू ल्याएर चाहिँ यो एकदमै कठिनाइसँग हुर्केको हुन्छ है। हल्कासँगले हुर्केको बोट बिरुवाहरू रुखहरू के हुन्छ, सर्लक्क हुन्छ भने यो सित्तिमको रुख चाहिँ यसको पैदावारमा नै यसको जुन किसिमले हुर्कनुपर्छ, बढ्नुपर्छ, त्यो नै एकदम कठिनाइसँग हुर्केको कारणले गर्दाखेरि यसको भित्रको बनावट नै के हुन्छ, यति यो बलियो हुन्छ, जसमा कि यो जुनसुकै ठाउँमा लगेर, पानीमा लगेर तपाईँले 1000 वर्ष फालिदिनु भयो भने पनि यसले आफ्नो गुण र यसले आफ्नो महत्त्व हराउँदैन। आमेन। अनि त्यस कारणले गर्दाखेरि यो सित्तिम उठबाट त्यो चाहिँ के हुन्छ, बनेको हुन्छ। अनि यसलाई के हुन्छ, सित्तिम उठको काठले बनाइसकेपछि यो काठलाई चाहिँ भित्र बाहिरबाट पुरा मोहोर्नु भनेर भन्छ है, बाहिरबाट पुरा सुनले मोहोर्नु भन्छ। सुनले मोहोर्नु भनेको अर्थ चाहिँ के हो, यो काठको जुन बनावट छ नि, अब त्यो काक्रा कुक्रुक भएको यताउता बाङ्गो टिङ्गो भएको त्यो काठलाई चाहिँ खोपेर काटेर चाहिँ एकदम त्यो सेपमा ल्याएको हुन्छ है, सेपमा ल्याएको हुन्छ। र पनि त्यो सेपमा ल्याउँदै गर्दाखेरि पनि चाहिँ त्यो सुनले मोहोरिसकेपछि यो भित्रको बनावट, यो भित्र के छ भन्ने त्यसलाई नदेखोस्, तर बाहिरबाट चाहिँ हेर्दाखेरि सबैले के देखोस्, सुनको देखोस्, त्यो भित्रको काठलाई देखिँदैन। अर्थात् त्यो काठ, सित्तिमको काठ, त्यो रुखबाट बनेको बाङ्गो टिङ्गो कुराहरूलाई सेपेर ल्याएर है, त्यसलाई छिनालेर चाहिँ आफ्नो त्यो केमा आकारमा ल्याएको हुन्छ। र हाम्रो यो टेबलमा सङ्गति गर्दै गर्दाखेरि, टेबल भन्ने बित्तिकै परमेश्वरसँगको सङ्गति है, यो टेबल भन्ने बित्तिकै, मेच भन्ने बित्तिकै हामी के पाउँछौँ त्यहाँनिर, परमेश्वरसँगको सङ्गति। परमेश्वरसँगको सङ्गति गर्दै गर्दाखेरि हामीलाई परमेश्वरले के गर्नुहुन्छ, काट्नुहुन्छ, छाँट्नुहुन्छ। हाम्रो बाङ्गो टिङ्गो भएका कुराहरूलाई परमेश्वरले आफ्नो योजना अनुसारको आकारमा ल्याउनुहुन्छ। र हामी कसरी स्थापित, हामी टेबल भन्ने बित्तिकै ख्रिस्टलाई देखाउँछ, येशू ख्रिस्टलाई देखाउँछ। र हामी स्थापित हुनुपर्ने चाहिँ के हो त, मण्डलीमा होइन, संस्थामा होइन, अरू कुनै सम्प्रदायमा होइन, तर हामीहरू स्थापित हुनुपर्ने के हो त, ख्रिस्टमा हो। र हाम्रो जस्तोसुकै बाङ्गो टेढो विचारहरू भए तापनि हाम्रो योजनाहरू भए तापनि जब हामी त्यो परमेश्वरको सेवा गर्नको लागि आउँछौँ नि, सङ्गति गर्नेहरूको लागि त त्यो आवश्यकता छैन। ए जसरी चले पनि हुन्छ, ऊ सच्चाइ चलिरहेछ होइन, यहोवा साक्षी चलिरहेछ, अहिले सेभेन डे एडभेन्टिस्टको चर्चाहरू पनि आइराखेको छ, विभिन्न बाहिर भएका विभिन्न किसिमको सङ्घ संस्थाहरू है, सम्प्रदायका कुराहरू पनि चलिराखेको छ। कसैले अनि कोसँग मिलेर बस्नुपर्ने, कोसँग सङ्गति गर्नुपर्ने भन्ने बारेमा पनि छैन, अनि जो पाए त्यहीसँग सङ्गति गरिराखेको छ है। त्यस कारणले गर्दाखेरि अब हामीहरू बनिनु पर्ने केमा हो त?
अच्छा सुन।
ख्रिस्टमा बनिनु पर्ने। हाम्रो बाङ्गो टिन्डो सबै कुराहरूलाई ल्याएर हामीहरू बनिनु पर्ने केमा हो? ख्रिस्टमा हो। त्यस कारणले गर्दाखेरि अब हामीहरू केमा छौँ? ख्रिस्टमा बनिँदै जान्छौँ र ख्रिस्टमा बनिने क्रममा हाम्रो जीवनमा परमेश्वरले जे कुराहरू गर्नुहुन्छ त्यो कुराहरू चाहिँ के हो त? अब हामी सेवाको लागि तयारी हुन्छौँ। भेटीको के अरे, अनि भेटीको लागि राखिने रोटी राख्ने मेस भयो होइन, अनि जहाँनिर चाहिँ त्यहाँनिर 12वटा रोटीहरू राखेको छ, त्यो टेबलको त्यो मेसहरू सजाएर राखेको छ, त्यो रोटी पनि त्यहाँनिर के हुन्छ, बराबर रूपमा सजाएर राखेको हुन्छ र त्यसमा चाहिँ त्यो एक प्रकारको इन्सेन्स त्यहाँनिर अत्तरहरू लगाएको हुन्छ, जुन अत्तरको कारणले गर्दाखेरि चाहिँ त्यो रोटी एकअर्कासँग चिप्केर बसेको हुन्छ है। अनि हरेक रोटीको साइज के हुन्छ, एउटै नै हुन्छ, कुनै ठुलो कुनै सानो हुँदैन र एक पाती मसिनो पिठोबाट बनाइएको हुन्छ। त्यो रोटीको एक पाती पिठो कत्रो हुन्छ र एक पाती पिठोको रोटी कत्रो हुन्छ भन्ने तपाईँ कल्पना गर्न सक्नुहुन्छ है। र त्यो साइजको हुन्छ, एउटा सानो सानो होइन, विभिन्न साइजको होइन, तर रोटी मेसमा ख्रिस्टमा सजाइएर राखेको रोटी है चाहिँ त्यो चाहिँ के हुन्छ, एउटै साइजको हुन्छ। तपाईँ र मेरो अवस्था, तपाईँ र मेरो स्तर प्रभु येशू ख्रिस्टमा के हुन्छ, एउटै नै हुन्छ। तपाईँ ठुलो म सानो, उस है ऊ वरिष्ठ म कनिष्ठ भन्ने हुँदैन। तर हो, परमेश्वरले हामीलाई ऱ्याङ्किङ राख्नु भएको हुन्छ, परमेश्वरले हामीलाई ओहदा राख्नु भएको हुन्छ, जसको बारेमा हामी पछि हेर्छौँ र हामीले कसरी एउटाले अर्कोलाई आदर गर्ने, सम्मान गर्ने भन्ने कुराहरू पनि हामी त्यहाँनिर पछि हेर्छौँ। आमेन। र त्यो रोटी र सजाएर राखेको मेस चाहिँ के हो त? ख्रिस्ट हो। आमेन। ख्रिस्ट हुनुहुन्छ भनेदेखि अब त्यो रोटीहरू चाहिँ के हो त? विश्वासीहरू हो। त्यो मेस त्यति बेला मात्रै सम्भव हुन्छ जब तपाईँ र म तयारी हुन्छौँ र प्रभु येशू ख्रिस्ट तपाईँ र मेरो निम्ति तयारी हुनुहुन्छ। र मेस एकदम मजाले सजाएर राख्यो, तर तपाईँ र म नै तयारी छैनौँ भने त्यो मेसको केही पनि भ्यालु भएन है। हामीहरू एकदम तयारी छौँ, तर प्रभु येशू ख्रिस्टको अनुग्रह नै हामीसँग रहेन भने त्यो मेसको पनि कुनै पनि तयारी भएन। जब हामी सेवकाईको लागि हामी अगाडि बढिराखेका हुन्छौँ भनेदेखि हामीले कुन मेसमा गएर हामीले सङ्गति गर्दैछौँ भन्ने बारेमा हामीले याद गर्नुपर्छ। आमेन। अनि त्यो उसको के अरे चारवटा खुट्टा है, चारवटा खुट्टाले के देखाउँदछ? त्यो टेबललाई एकदम ब्यालेन्स गरेर राख्ने कुराहरू देखाउँदछ। आमेन। अनि त्यो जबसम्म त्यो ब्यालेन्स हुँदैन तबसम्म हामी त्यो टेबल चाहिँ मेस चाहिँ स्थिर बस्न सक्दैन है, ब्यालेन्स हुनु। अनि हामीले बाइबलमा थुप्रै त्यस्तो अनब्यालेन्स टेबलहरू है, जुन चाहिँ ब्यालेन्स नभएको, तपाईँ र मलाई नसुहाउने झुटो टेबलहरू पनि पाउँछौँ, जसको बारेमा हामीले शैतानको टेबल, शैतानको मेस पनि हामीले पढेका थियौँ। त्यसपछिबाट हामीले व्यापारीहरूको मेस पनि पढेका थियौँ, साउलको मेसको बारेमा पनि हामीले अध्ययन गरेका थियौँ, इजबेलको मेसको बारेमा अध्ययन गरेका थियौँ होइन। अनि झुटहरूको मेसको बारेमा पनि हामीले दानियलको किताबमा अध्ययन गरेका थियौँ। अनि त्यसपछिबाट हामीलाई जहिले पनि चाहिँ च्यालेन्जिङ है, हाम्रो लागि जहिले पनि चाहिँ कुनै न कुनै बाधा आउने, कुनै न कुनै कुराले हामीलाई अल्झाएर राख्ने मेस है, जुन चाहिँ स्टम्बलिङ ब्लक भनेर भन्छ, हामीलाई अगाडि बढ्नको लागि दिन नसक्ने, जसले चाहिँ हामीलाई ड्यामेज मात्रै गर्न खोज्ने, डिस्ट्रोय मात्रै गर्न खोज्ने मेसको बारेमा पनि हामीले पढेका थियौँ। त्यही कारणले तपाईँ र मैले याद गर्नुपर्छ, कुनै कुनै सङ्गतिहरूमा तपाईँ र मेरो उन्नति हुँदैन, त्यो सङ्गतिहरूमा हाम्रो लागि ड्यामेज मात्रै भएको हुन्छ। तपाईँ र मलाई जजमेन्ट गर्ने हुन्छ, तपाईँ र मेरो कुरा काट्ने हुन्छ, अगाडि ठिक्क हुने अनि पछाडिपट्टि गएर फेरि त्यही कुरालाई चाहिँ बढी बढाउ गर्ने है। अनि हो त्यो कुराहरू, त्यस्तो कुराहरूबाट हामीहरू अलग रहनुपर्छ। आमेन। आज हामी यशैयाको किताब 65 अध्यायको 11 र 12 पदमा हामी पढ्छौँ। यशैयाको किताब 65 अध्यायको 11 र 12 पद। र हामीहरू सबैजनाले यो कुराहरूलाई जब हामी याद गर्छौँ भनेदेखि हामी कोसँग सङ्गति गर्ने, ए होइन फलाना त बोल्दैन हामीसँग, है अब बोल्नु त बोल्छु म, तर उनीहरूसँग बोल्ने कुरा नै हुँदैन, सङ्गति गर्ने कुरा नै हुँदैन, उनीहरूसँग बातचित गर्ने कुरा नै हुँदैन। त्यस कारणले गर्दाखेरि म उनीहरूको सङ्गतबाट के रहन्छु? अलग रहन्छु। म उनीहरूको सङ्गतबाट म अलग अलग रहन्छु। कहिले पनि म उनीहरूसँग दाँचेर म कहिले पनि कुराकानी गर्दिनँ। तर तिमीहरू जसले परमप्रभुलाई त्याग्छौ र मेरो पवित्र पर्वतलाई बिर्सन्छौ, जसले भाग्य देवको निम्ति टेबल तयार गर्छौ, जसले भाग्य देवको निम्ति टेबल तयार गर्छौ र भावी देवीको निम्ति मिसाएको दाखमद्यले बाटाहरू भर्छौ, म तिमीहरूलाई तरवारको निम्ति खटाउनेछु र तिमीहरू सबै काटिनलाई निउरिनेछौ। किनकि जब मैले तिमीहरूलाई बोलाएँ तब तिमीहरूले जवाब दिएनौ, जब म बोलेँ तब तिमीहरूले ध्यानसित सुनेनौ। मेरो दृष्टिमा जे खराब थियो तिमीहरूले त्यही काम गर्यौ र मलाई मन नपर्ने काम गर्न तिमीहरूले रोज्यौ। हालेलुया, आमेन। र यहाँनिर के हुन्छ त? देवहरूको लागि तयारी गरिएको मेज। अनि जुन देवहरूको लागि तयारी गरेको मेज छ त्यसले चाहिँ के गरेको छ? प्रभुले भन्नुहुन्छ मलाई तिमीले के गर्यौ? इन्कार गर्यौ र तिमीहरूले आफ्नो लागि मिसाएको बाटाहरू तिमीहरूले भर्छौ। आफ्नो लागि तिमीहरूले के गरेको हुन्छौ? तयारी गरेका हुन्छौ। त्यही कारणले गर्दाखेरि यहाँनिर के हुन्छ? मेज त छ, तर त्यसमा हामीले परमेश्वरलाई इन्कार गरिराखेका छौँ है। हामी सबैजना बसेर कुराकानी गरिरहेका छौँ, तर वचनलाई हामी ध्यानै दिएका छैनौँ। हामीले एकदम सङ्गति गरेर मजाले भोजहरू सजाएर टेबल त तयारी गरेका छौँ है, तर परमेश्वरको उपस्थितिलाई, परमेश्वरले भन्नुभएका कुराहरूलाई हामीले वास्ता नै गरेका छैनौँ। परमेश्वरको वचनलाई हामीले हाम्रो कारणले गर्दाखेरि हामीले तयारी गरेको रीति रिवाज, परम्परा, धर्म कर्म, हाम्रो मण्डलीमा भएको नियमहरूको कारणले गर्दाखेरि परमेश्वरको वचनलाई काम नलाग्ने तुल्याएका छौँ। अर्थात् यहूदा इस्करियोतले पनि के गरे थिए? सँगै बसेको थिए, तर प्रभुलाई के गरे? उनले इन्कार गरेका थिए। त्यही कारणले गर्दाखेरि जुन ठाउँमा चाहिँ प्रभुको कुराहरूलाई इन्कार गरिन्छ, ऊ क्रिस्चियन नै किन नहोस् है, ऊ तपाईँ र मसँग सँगै चर्च जाने मान्छे किन नहोस् है, तपाईँ र म सँगसँग भएको प्रेरित घरानाको मान्छे किन नहोस्, तर जसले चाहिँ परमेश्वरले सिकाउनु भएको कुराहरू, जसले चाहिँ तपाईँ र जसले चाहिँ परमेश्वरको वचनलाई इन्कार गरेको छ, जसले चाहिँ परमेश्वरको वचनलाई बुझेर पनि चाहिँ उसले त्यो कुराहरूमा स्थापित हुन सकेको छैन भने हामी त्यो मान्छेसँग सङ्गति गर्दैनौँ र उसलाई हाई बाई गर्छौँ, जय मसीह गर्छौँ। एक क्रिस्टमा छ, त्यसले गर्दाखेरि क्रिस्टमा भएको कारणले गर्दाखेरि हामी सम्बोधन गर्छौँ है। हामी एउटा बाटोमा हिँड्ने मान्छेलाई त हामी एकपटक चिनेछ भने हेलो गुड मर्निङ भनेर भन्छौँ भने है, उसलाई पनि हामी सम्बोधन गर्छौँ। सम्बोधन गर्दामा केही पनि हुँदैन है, तर उसँग सङ्गति गर्ने कि नगर्ने तपाईँ र मैले छान्नुपर्छ, तपाईँ र मैले जान्नुपर्छ है। अनि यो सङ्गति गर्नेहरूको लागि त त्यसले केही पनि फरक पर्दैन, सबैजनासँग मिलेर जाउँ है, सबैजनासँग यो गरेर जाउँ त्यो गरेर जाउँ है, कुन सम्प्रदायको मान्छे हो। अनि मैले एकपटक बेङ्गलोरमा मलाई धेरै पटक कोसिस गर्नुभयो उहाँहरूले है, धेरै पटक कोसिस गर्नुभयो। भाइ भगत सिंहले सुरु गर्नुभएको सेवकाई जो चाहिँ अहिले एलसदाई भनेर भन्छ, नेपालमा पनि छ, एलसदाई प्रार्थना भवन भनेर भन्छ। उहाँहरू एलसदाई हुनुहुन्छ है, उहाँको एलसदाई समुदायको मान्छेहरू हुनुहुन्छ। मेरो साथी हुनुहुन्थ्यो, उहाँले मलाई धेरै कोसिस गर्नुभयो, उहाँको मण्डलीमा लानुभयो, अनि त्यो उहाँको अगुवाहरूसँग मलाई भेटाउनु भयो। अनि मैले पनि उहाँको शिक्षाहरूलाई ग्रहण गरेर उहाँको कुराहरूलाई सुनेर चाहिँ मैले पनि उहाँको त्यो एडप्ट गरेको भएदेखि है, त्यो कुरालाई मैले लिएको भएदेखि म छुट्टै सम्प्रदायमा म जान्थेँ र मलाई उहाँले धेरै किसिमले उहाँले मलाई सपोर्ट गर्नुहुन्थ्यो, धेरै किसिमले उहाँले मलाई चाहिँ सपोर्ट गर्नको लागि पनि तयारी हुन्थ्यो है। त्यस कारणले गर्दाखेरि है, त्यस कारणले गर्दाखेरि हामीहरू कुन समुदायसँग सङ्गति गर्छौँ, कुन मान्छेहरूसँग सङ्गति गर्छौँ, कसको मेचमा बसेर खान्छौँ भन्ने कुराहरू हाम्रो लागि के हो त महत्त्वपूर्ण कुराहरू। यो कुराहरू चाहिँ प्रिय सङ्गति गर्नको लागि, सङ्गति गरौँ है, सबैजनासँग सङ्गति गरौँ भनेर भन्नको लागि यो कुराहरू जरुरी छैन है। तर परमेश्वरको सामुन्नेमा रहेर परमेश्वरको सेवा गर्नको लागि हो भने तपाईँ र मैले सामदानको सामना गर्नै पर्छ, परमेश्वरको आत्माको सेवकाई गर्नै पर्छ। त्यसपछिबाट मेचमा आउँदै गर्दाखेरि रोटी र रोटी सजाएर राखेको मेसमा आउँदै गर्दाखेरि तपाईँ र मेरो जीवनमा भएका हरेक कुराहरूलाई काटछाँट गरेर उहाँको रूपमा बनिएर उहाँ सँगसँगै रहेर टेबल ख्रिस्ट हुनुहुन्छ भनेदेखि रोटीहरू चाहिँ तपाईँ र मेरो जीवन हो। र हामीहरू के हुन्छ, त्यहाँनिर रोटी छरपष्ट राखिएको छैन, तर त्यहाँनिर मिलाएर राखेको छ, छ छवटा, छ छवटा, छ छवटाको तातीमा राखेको छ। छ भन्ने सङ्ख्याले के देखाउँछ? मानिसको सङ्ख्या देखाउँछ र दुईटा दुई ठाउँमा राखेको छ भनेदेखि प्रभु येशू ख्रिस्ट हुनुहुन्छ, मानिस पनि हुनुहुन्छ र उहाँ परमेश्वरको पुत्र पनि हुनुहुन्छ। प्रभु येशू ख्रिस्ट सँगसँगै हामी स्थापित भएर त्यहाँनिर अब के गर्दैछौँ, आफैले आफैलाई प्रभुको सेवाको लागि हामी तयारी गरिराखेका हुन्छौँ है। अनि हामी धेरैजनाको हामीलाई बानी हो, हामीलाई हाम्रो छ, हामीलाई लाग्छ ऊ पनि क्रिस्चियन हो, ऊ पनि आफ्नै घराको मान्छे, घरानाको मान्छे हो है, उसँग मिलेर गरौँ न है, बाबा मिलिदिए त हुन्थ्यो नि, बाबाले उयो गरिदिए त हुन्थ्यो नि, हाम्रो लागि सजिलो हुन्छ है। तर जहाँनिर तपाईँ र म तयारी हुन्छौँ, मैले डक्ट्रिनल इस्युजहरूमा आउँछ है, त्यहाँनिर म कहिले पनि कम्प्रोमाइज गर्दिनँ, त्यो कुराहरू तपाईँलाई थाहा छ है। अरू कुराहरूमा म मिलेर गर्न सक्छु है, तर म परमेश्वरको वचनमा डक्ट्रिनका कुराहरूमा छ भने म कहिले पनि कम्प्रोमाइज गर्दिनँ। यद्यपि म ड्याडले भनेका कुराहरूमा पनि परमेश्वरको वचन अनुसार छैन भने म त्यसमा कम्प्रोमाइज गर्दैन है। अनि यो कुराहरू गर्नको लागि के हो, परमेश्वरले तपाईँ र मलाई परमेश्वरको करारको सन्दुकको सामुन्ने रहेर सेवा गर्नको लागि बोलाउनु भएको छ। अन्तर्विन्ती, धन्यवाद, स्तुति र प्रशंसा गर्नको लागि परमेश्वरले तपाईँ र मलाई के गर्नुभएको छ, जिम्मेवार दिनुभएको छ। अब हामी तयारी हुँदै गर्दाखेरि कसरी तयारी हुने भन्ने बारेमा हामीले याद गर्नुपर्छ। अनि अर्को चाहिँ एकदमै डरलाग्दो है, डरलाग्दो मेस जहाँनिर हामी अब कतिचोटि हामीले जानेर पनि नजानेर पनि हामी बसिराखेका हुन्छौँ। गलातीको किताब 2:11 र 13 पदमा, 11 लिएर 13 पदमा, गलातीको किताब 2 अध्यायको 11 लिएर 13 पदमा, गलातीको किताब 2 अध्यायको है 11 लिएर 13 पदमा, यो नोट्सहरू गर्दै जानुहोस्, पछि तपाईँले पढ्नुहोला है। यदि तपाईँलाई नोट्स चाहियो भने बाबा म स्टडी गर्न चाहन्छु भनेर भन्नुहुन्छ भने म तपाईँलाई त्यो नोट्सहरू पठाइदिन सक्छु है। तर जब केफास एन्टियोकियामा आए तब मैले उनलाई खुल्लम खुल्ला विरोध गरेँ, किनकि उनी दोषी थिए। याकुबले पठाएका मानिसहरू आउनभन्दा अघि उनले अन्य जातिहरूका साथमा खाने गर्दथे, अन्य जातिहरूका साथमा खाने गर्दथे। तर जब तिनीहरू आइपुगे तब उनी अन्य जातिहरूबाट पछि हटेर अलग्ग भए, किनकि उनी खतनाका दलदेखि डराएका थिए। अरू बाँकी यहुदीहरूले पनि त्यस्तै कपटपूर्ण काम गरे, यहाँसम्म कि तिनीहरूले कपटपूर्ण व्यवहारले गर्दा बर्नबास पनि भड्केर गए है। यहाँनिर के हुन्छ, कपटीहरूको मेस है, यहाँनिर कपटपूर्ण तयारी गरेको के हो, मेस हो है। जहाँनिर के छ, खाना त राखेको छ है, तयारी गरेको छ, तर त्यहाँनिर के छ, कपटीहरू, सबै कुरो त कपटी भनेको के हो, कपटपूर्ण भनेको के हो, त्यहाँनिर चाहिँ पूर्वाग्रह राख्ने है। यसलाई यहाँबाट ल्याएर म यसलाई दोषी ठहराउँछु। जसरी इजबेलको सल्लाहमा आहाबले है, एकजना, है, अनि एकजना मानिसको लागि, त्यो व्यक्तिको नाम मैले बिर्सेँ, तपाईँलाई सम्झना आयो भने भन्नुहोला होइन। अनि इजबेलले चाहिँ आहाबलाई के गरे, सल्लाह दिए। अनि त्यो व्यक्तिको जसको दागबारी ल्याउनको लागि चाहिँ तयारी थिए आहाब है। अनि त्यसपछिबाट उसले चाहिँ के गरेन, त्यो बेच्न चाहेन। अनि पछिबाट चाहिँ उसलाई चाहिँ सभा बोलाएर त्यहाँनिर सबैको सामुन्नेमा चाहिँ उसलाई एकदमै राजकीय स्थान दिए, माथि चेयरम्यान बनाए, चिफ गेस्ट बनाए। तर पछिबाट त्यहाँनिर इजबेलले के गरे, उसकै विरुद्धमा बोल्नको लागि मान्छेहरूलाई उक्साएका थिए है। जहाँनिर के थियो, पूर्वाग्रही थियो, कपटपूर्ण त्यहाँनिर चाहिँ उनीहरूले त्यहाँनिर स्थानहरू तयारी गरेका थिए। अहिले पनि हामी देख्छौँ प्रिय है, अहिले पनि हामी देख्छौँ। त्यही कारण म कतिजनालाई भन्छु, विशेष गरेर ड्याडलाई, ड्याड कुनै पनि कुराहरूमा निर्णय लिँदै गर्दाखेरि है, तपाईँले निर्णय लिएर यो गरेको मैले त्यो गरेको, ल तैँले यसो गर नभन्नुहोस् है, किनभने तपाईँलाई धेरै कुराहरू थाहा छैन। मानिसहरूले त्यो कुरा तपाईँले गरेर जानुहुन्छ, गरेर गइसकेपछि त्यसको नतिजा कस्तो हुन्छ, त्यसको त्यसको प्रभाव कसरी परेको हुन्छ भन्ने कुरा चाहिँ यहाँ हामीले चाहिँ त्यसलाई बेहोर्नुपर्छ। त्यस कारणले गर्दाखेरि एकदम सोचेर विचार गरेर मात्रै गर्नुहोस्, ताकि त्यो कुराले पछिबाट अरू नयाँ कुराहरू नल्याओस् भनेर म ड्याडसँग पनि कुराकानी गर्ने गर्छु है। अनि हामीले धेरै पटकमा हामीले यस्तो खालको समयहरू हामीले भोगेका छौँ। त्यस कारणले गर्दाखेरि हामीहरूलाई म्यानिपुलेसन गर्ने, हामीलाई उनीहरूको कुराले प्रभाव पार्ने है। अति कतिजनालाई तपाईँलाई थाहा छ, गएको 2024-25 सालमा है जतिजना मानिसहरू त्यहाँ थिए, त्यहाँ कुनै कारणले लागेको छैन, बिजनेसको कारणले है म्यानिपुलेसन गरेका कुराहरू छ है, व्यापारको कारणले म्यानिपुलेसन गरेको कारणहरू छ है, रुपियाँ पैसाको कारणले म्यानिपुलेसन गरेको कारणहरू छ है। त्यो टेबल अफ म्यानिपुलेसन भन्छ, जहाँनिर चाहिँ हामीले पूर्वाग्रही सहित है हामीले त्यो मान्छेलाई कसरी आफ्नो बनाउन सक्छौँ भनेर उसलाई चाहिँ के गर्छ, आफूतिर तान्ने कोसिस गरिरहेको हुन्छ। हामीले एकदमै धेरै याद गर्नुपर्छ जब हामी परमेश्वरको सेवाको लागि तयारी हुन्छौँ। आमेन। अनि त्यसपछिबाट हामी यहाँनिर पाउँछौँ हितोपदेश 11:1मा, हितोपदेश 11:1मा मैले यहाँनिर विभिन्न टेबलहरूको बारेमा, विभिन्न मेस बाइबलमा उल्लेख गरेका विभिन्न किसिमको मेसहरूको बारेमा मैले तपाईँलाई बताइराखेको छु, जहाँनिर चाहिँ हामीहरू कसरी तयारी हुनुपर्छ। हामीले सङ्गति गर्दै गर्दाखेरि हामीहरू कतिचोटि भन्छौँ, हामी एकदम राम्रो छ है, यस्तो छ भनेर भन्छौँ है, तर कहाँनिर चाहिँ गएर हामी झुक्किराखेको हुन्छौँ भन्ने बारेमा हामीलाई थाहा हुँदैन। त्यही कारणले गर्दाखेरि हामीहरू एकदमै होसियार हुनुपर्छ। हितोपदेशको किताब 11:1 पदमा भन्छ, छलको तराजुलाई परमप्रभु घृणा गर्नुहुन्छ, तर ठिक तौलदेखि उहाँ प्रसन्न हुनुहुन्न है। अनि ठिक तौलदेखि उहाँ के हुनुहुन्न, प्रसन्न हुन्न। तपाईँलाई थाहा छ मेसको के हुन्छ, कुनै पनि टेबलको चारवटा खुट्टा हुन्छ, तर अहिले मोडर्न एजमा है टेक्नोलोजीको कारणले गर्दाखेरि उनीहरूले दुइटै खुट्टा स्ट्यान्ड, दुईटा मात्रै खुट्टा राखेर स्ट्यान्ड बनाएर पनि मेस बनाएको छ, तिनवटा मात्रै खुट्टा बनाएर ओदान जस्तो बनाएर पनि उनीहरूले मेस बनाएको छ। तर जुन किसिमले पौराणिक कालहरूमा जुन किसिमले चाहिँ पुरानो कुराहरूमा हामी बनाइराखेको जुन चाहिँ मेसहरू छ, टेबलहरू छ, र मोसाको पालमा बनाएको मेस छ, परमेश्वरले दिनुभएको निर्देशन अनुसार बनाएको मेस छ, त्यो मेसको चाहिँ के हुनुपर्छ, त्यो टेबलको चाहिँ के हुनुपर्छ, त्यहाँ चाहिँ चारवटा खुट्टा हुनुपर्छ। आमेन। ताकि त्यो चारवटा खुट्टाले एकदमै त्यो माथि राखेको रोटी त्यो हल्का हुँदैन थियो, एक पाती रोटीको, एक पाती पिठोको एउटा रोटी हुन्थ्यो भनेदेखि के हुन्थ्यो, एउटा 6 पाती 12 पातीको रोटी त्यसले धान्नु पर्थ्यो त्यो मेसले है। र एउटा साधारण कुराहरू, हल्का कुराहरू त के हुन्छ, त्यो तिनवटा खुट्टा भए पनि धानिहाल्छ है, तर एकदम वेट धान्नको लागि चाहिँ त्यसले ओजन धान्नको लागि के गर्नुपर्छ, उस त्यो खुट्टा, त्यो मेसको खुट्टा बराबर हुनुपर्छ। यो चारवटा खुट्टाले चाहिँ के गर्ने गर्छ, मेसलाई बराबर राख्ने गर्छ, ब्यालेन्समा राख्ने गर्छ है, ब्यालेन्समा राख्ने गर्छ, ताकि त्यसले के गरोस्, रोटीहरूको त्यो लगभग 12 पातीको रोटीहरूको त्यसले ओजन धान्न सकोस् है। तपाईँ र मेरो जीवनमा भएका जति पनि कुराहरू छ, थोकहरू छ, ती सबै कुराहरूलाई सम्हाल्न सक्ने चाहिँ को हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ है। र यहाँनिर बाइबलमा के भन्छ, परमेश्वरको वचनले के भन्छ भनेदेखि छलको तराजुलाई परमप्रभु घृणा गर्नुहुन्छ है। त्यहाँनिर चाहिँ तिनवटा खुट्टा भएको है, 3 लेग्स के अरे टेबल है, मेज, जुन चाहिँ ब्यालेन्स छैन, अनब्यालेन्स छ, चाहे दुईटा मात्रै हुनसक्छ, तर ठिक तौलदेखि उहाँ प्रसन्न हुनुहुन्छ। हामीले कसरी ब्यालेन्स गर्ने भन्ने बारेमा हामीले के गर्नुपर्छ, सिक्नुपर्छ। हामी कुन टेबलमा बसेर खान्छौँ र झुटको टेबलहरू हामीले हेऱ्यौँ, झुटको टेबलहरू हामीले धेरै टेबलहरू हामीले हेऱ्यौँ, तर अब हामी साँचो टेबल चाहिँ के हो त, कुन टेबल चाहिँ र कुन टेबलमा रहेर स्थापित भएर हामीहरू परमेश्वरको सेवा गर्न सक्छौँ। सबैभन्दा पहिला उपदेशकको किताब 1 अध्यायको 12 पदमा लेखेको छ। उपदेशकको किताब, हितोपदेश होइन, उपदेशकको किताब 1 अध्यायको 12 पदमा लेखेको छ। उपदेशकको किताब, श्रेष्ठ गीत होइन, सङ अफ श्रेष्ठ गीत, श्रेष्ठ गीत है। उपदेशक भनेको एकछिन है, म पहिला हेर्छु है ल।
सङ अफ उपदेशक 11 अध्यायको 1 पद। उपदेशक श्रेष्ठ गीतमा, सरी श्रेष्ठ गीत है। म उपदेशक र श्रेष्ठ गीतमा कतिचोटि म कन्फ्युज हुन्छु क्या, त्यो इङ्ग्लिसमा मैले बनाएको छु कि त्यसले गर्दाखेरि है। श्रेष्ठ गीतको हामी पढौँ 1 अध्यायको 12 पदमा है। श्रेष्ठ गीतको 1 अध्यायको 12 पदमा हेरौँ त, यहाँनिर यसरी लेखिएको छ, महाराजा आफ्नो टेबलमा बस्नुहुँदा मेरो अत्तरले आफ्नो बासना फिजायो। महाराजा आफ्नो टेबलमा बस्नुहुँदा मेरो अत्तरले आफ्नो बासना फिजायो है। अत्तर भन्ने बित्तिकै के हो त? त्यो बहुमूल्य कुरा हो। त्यसले के गर्ने गर्छ? बासना दिन्छ, बासना दिन्छ होइन। त्यसले पर्फ्युम लगाएको जस्तै हुन्छ। र हाम्रो आराधना चाहिँ के हो त? त्यो बासनामै हुनुपर्छ। अर्थात् हामीहरू कसको मेसमा बस्ने? हामी आराधनाको मेसमा बस्ने, वर्सिप। जहाँनिर हिजो हामीले सङ्गतिमा गएका थियौँ, हामी भेला भयौँ है, कुराकानी गर्दै थियौँ। अब कुराकानी गर्दै थियो, अरू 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 कुरा गर्दै थियो। अब मैले पनि त्यही गएर त्यो कुराकानी थपेँ भने त त्यो कुरा त अन्त अन्त जान्छ। सङ्गति गर्न आएको मान्छे कता कता जान्छ। अनि ल बाबु गिटार ल्याउ त, गिटार ल्याएर चाहिँ हामीले एउटा गीत गाउन थाल्यौँ होइन, ल यो गीत गाउँ त। हामीले त्यहीँनिर चाहिँ हामीले गीतहरू सिक्दै सिक्दै आराधना गर्न थाल्यौँ। अनि हिजो कसको सञ्चालन थियो, कसको वचन थियो केही पनि थाहा भएन। अनि हामी आराधना गरेर गीत गाउँदा गाउँदै हामी आराधनामा गयौँ। आराधना गर्दा गर्दै हामीले वचन प्रचार गऱ्यौँ अनि प्रार्थना गरेर सेयरिङहरू गरेर हामीले सङ्गति गरेर एकदम लामो सङ्गति भयो है, त्यहाँबाट फर्केर आयौँ है। हामी कसको मेसमा बस्ने? तपाईँ मेसमा बस्दै गर्दाखेरि के कुरा गर्दै हुनुहुन्छ है? कुन कुराहरूमा हामी ध्यान लगाउँदैछौँ र त्यो टेबल मेसबाट के कुराहरू चाहिँ आउँदैछ? आशिषको कुरा आउँदैछ कि श्रापका कुराहरू आउँदैछ कि मनमुटाउका कुराहरू आउँदैछ भन्ने कुराहरू हामीले जान्नुपर्छ। र यो चाहिँ हाम्रो लागि अति नै आवश्यकताका कुराहरू हो। जहाँनिर चाहिँ हामी ज्योतिमा हिँड्छौँ र मेसमा जान्छौँ, त्यहाँबाट चाहिँ हामी निर्माण भएर आउँछौँ, बन्नेर आउँछौँ, ताकि हामी परमेश्वरको सेवा गर्न सकौँ। आमेन। इजिकेलको किताब 39 अध्यायको 20 र 21 पदमा, 39 को 20 र 21 पदमा, इजिकेलको किताब 39 को 20 र 21 पदमा है, इजिकेल 39 39 20 र 21 पदमा हामी हेर्छौँ। यहाँनिर यसरी लेखेको छ है, तिमीहरूका निम्ति मैले तयार गरिरहेको बलिदानमा तिमीहरूले अगाउन्जेल बोसो खानेछौ र मातुन्जेल रगत पिउनेछौ। मेरो टेबलमा घोडाहरू र तिनका सवारहरू, शक्तिशाली मानिसहरू र सिपाहीहरू, सबै थरीका मानिसहरू खाएर तिमीहरू तृप्त हुनेछौ, परमप्रभु भन्नुहुन्छ। जाति जातिहरूका बीचमा म मेरो महिमा प्रकट गर्नेछु। सबै जातिहरूले मैले दिएको दण्ड र तिनीहरूमाथि परेको मेरो गह्रौँ हात देख्नेछन्। यहाँनिर के हुन्छ है, मेरो टेबलमा घोडाहरू र तिनका सवारहरू, शक्तिशाली मानिसहरू र सिपाहीहरू, सबै थरी थरीका मानिसहरू खाएर तिमीहरू के हुनेछौ? तृप्त हुनेछौ। हालेलुया। यो चाहिँ के हो त? परमेश्वरले इजिकेलको लागि तयारी गर्नुभएको यो के हो? टेबल अफ वारफेयर भन्छ। यो चाहिँ के हुन्छ, जहाँनिर हामी मेसमा बस्छौँ त्यहाँनिर हामी वारफेयर गरौँ न। आज नेपालमा यस्तो भयावह अवस्था आएको छ है, हिजो अचानक है हामी त्यो घटनाहरू घट्यो, दुर्घटनाहरू घट्यो भनेदेखि अब के गर्ने त? अब हामीले कतिचोटि के गर्छौँ, हामी शान्तिको लागि प्रार्थना गर्छौँ है, हामी शान्तिको लागि प्रार्थना गर्छौँ। हामी कतिचोटि चाहिँ के गर्छौँ, हामी त्यहाँको संवेदनाहरू गर्छौँ। ठिक छ, हामी मानिस हौँ, भावनात्मक रूपमा हामी संवेदनाहरू प्रकट गर्छौँ है। तर यतिखेर तपाईँ र म परमेश्वरको मानिसहरू, परमेश्वरको सेवकहरू भएर हामी परमेश्वरको सामुन्नेमा गएर है त्यो शैतानले गर्न लागेको र प्राकृतिक प्रकोपहरू है, दुष्टका कुराहरू, कुनै पनि देवदेवताहरूको हामी के गरिदिन्छौँ? बाँधिदिन्छौँ। त्यसलाई हामी स्टप हुनको लागि हामी आज्ञा गर्छौँ। त्यसको अधिकारको क्षेत्रलाई हामी येशू ख्रीष्टको नाउँमा हामी त्यसलाई हामी आफ्नो अधिकारको क्षेत्रमा लिन्छौँ, हामी डोमिनियन गर्छौँ। र घोडाहरू भनेको के हो? त्यहाँनिर युद्धमा चढ्ने सिपाहीहरू त्यहाँनिर छ है। अब तपाईँ र मैले टेबलमा बस्दै गर्दाखेरि मण्डलीको लागि अन्तर्विन्ती गर्ने है, मण्डलीको लागि परमेश्वरलाई धन्यवाद चढाउने, जुन हामी मेसमा बस्छौँ, हामी वरिपरि बस्छौँ, त्यति बेला हामी अरू कुराहरू होइन तर परमेश्वरको आराधना गर्ने, भक्ति चढाउने र प्रभुको उपस्थितिमा जाने, परमेश्वरको सामुन्नेमा जाने। जसरी एस्तर चाहिँ एकदमै त्यहाँनिर भयावह अवस्थामा है, काटिने अवस्था भएको बेलामा पनि एस्तर चाहिँ कहाँ गए? राजाको अगाडि गए। उसले आफ्नो ज्यानलाई जोखिममा हाले, आफ्नो जीवनलाई जोखिममा हाले र आफ्नो मानिसहरूको खातिरमा ऊ चाहिँ राजा कहाँ गए। त्यसरी नै तपाईँ र म टेबलमा बस्दै गर्दाखेरि हामी आत्मामा गएर हामी त्यो कुरामाथि के गर्छौँ? अधिकार गर्छौँ। हालेलुया। वारफेयर, स्पिरिट अफ वारफेयर है। हाम्रो धेरै किसिमको प्रार्थना हुन्छ। एउटा भक्तिको प्रार्थना हुन्छ है, एउटा सानो छोराछोरीले विश्वासीले गर्ने प्रार्थना हुन्छ, अर्को चाहिँ एपोस्टोलिक प्रेयर हुन्छ, एउटा अर्को प्रोफेटिक प्रेयर हुन्छ है, अर्को एउटा के हुन्छ? अन्तर्विन्तीको प्रार्थना हुन्छ। र अन्तर्विन्तीको प्रार्थनामा हामी सबै कुराहरू भन्दाखेरि शक्तिशाली रूपमा के गर्छौँ? अन्तर्विन्ती हामी परमेश्वरसँग गर्छौँ। त्यति बेला हामी भिख मागेको जस्तो गरेर गर्दैनौँ, तर परमेश्वरको वचन अनुसार उहाँको उपस्थितिमा हामी घोषणा गर्छौँ, डिक्लेयर गर्छौँ। हालेलुया। त्यो टेबलको आज हामीलाई के छ? एपोस्टोलिक ग्रेसमा हामीलाई त्यो टेबलको खाँचो छ। आमेन। अनि त्यसपछिबाट दोस्रो इतिहासको किताब 9:4 हामीले हेऱ्यौँ भने है, दोस्रो इतिहासको किताब 9:4 हामी कस्तो मेसमा बसेर खाने है। दोस्रो इतिहासको किताब 9:4 9:4 पदमा हामीले हेऱ्यौँ भने तिनको टेबलको भोजन वरिपरि बस्ने तिनका अधिकारीहरू उर्दी पोसाक लाएर तिनका सेवा टहल गर्ने नोकर चाकरहरू, तिनका मद्य पियाउनेहरू र परम प्रभुको मन्दिरमा तिनले चढाएका होम बलिहरूदेखि तब तिनी अवाक भइन्। यहाँ सेबाकी रानीले सोलोमन राजाको बारेमा सुनेकी थिइन् है, र सोलोमन राजाको बारेमा सुन्दाखेरि सेबाकी रानीले विश्वास गरिनन् है। अनि उनले आफ्नो सोलोमन राजालाई भेट्न जानको लागि आफ्नो सबै कोसेलीहरू तयारी गरे अनि ऊँटमा घोडचढी सवारीहरू लिएर चाहिँ सोलोमनको राजाको अगाडि आए। तब सोलोमनले तयारी गरेको मेसलाई देखे है। तब सोलोमन राजाले तयारी गर्नुभएको मेसलाई देखे अनि सोलोमनले तिनका सबै प्रश्नका जवाब दिए। कुनै प्रश्नको उत्तर दिन तिनको निम्ति गाह्रो थिएन। जब सेबाकी रानीले सोलोमनको बुद्धि, तिनले बनाएको राजमहल, तिनको टेबलको भोजन, वरिपरि बस्ने तिनका अधिकारीहरू, उर्दी पोसाक लाएर तिनका सेवा टहल गर्ने नोकरहरू चाकरहरू देखे र दाखमद्य प्याउनेहरू देखे, परमप्रभुको मन्दिरमा तिनले चढाएको होमबलिहरूदेखि, परमप्रभुको मन्दिरमा तिनले चढाएको होमबलिहरूदेखि तब तिनी के गरिन्? अवाक भइन् भनेर भन्दछ। हालेलुया। आज तपाईँ र मेरो टेबल केले भरेको छ है? आज तपाईँ र मेरो मेस केले भरेको छ? हामी भन्छौँ नि परमेश्वरको सेवा गर्छौँ भनेर है, तर के तपाईँ र मेरो मेस है भोजहरूले भरिएको छ है? परमप्रभुको निम्ति चढाएको बलिदानहरूले भरिएको छ है? अनि यो कुरा चाहिँ के हो त? हाम्रो एक्सिलेन्ट फेलोसिप हो। त्यही कारण हामी पहिला पहिला सुरु सुरुमा परमेश्वरलाई धन्यवाद भएको छ है। हामीले नेपालमा सुरु गर्नको लागि एकदम गाह्रो थियो, एकदम गाह्रो थियो। कतिवटा घर घरनाहरूमा जान्थ्यौँ है, उहाँहरूले भातहरू खाना दिनुहुन्थ्यो, तर खाना पस्केर दिन सक्नु हुँदैन थियो है। खाना पस्केर दिँदाखेरि के हुन्थ्यो, यत्रो के हुन्थ्यो, डङ्गै आउँथ्यो है, अनि त्यसपछिबाट यत्रो डल्ला नै हुन्थ्यो। अनि खाना खानु भन्दाखेरि त्यो डल्ला थालमा फुट्दैन थियो। त्यो डल्लालाई थालमा भएको डल्लालाई, भातको डल्लालाई फुटाउनको लागि दाल हाल्दै लिसाइलो पार्दै फुटाउनु पर्थ्यो है, खाना गाह्रो हुन्थ्यो है। अनि हामी कतिवटा ठाउँमा जान्थ्यौँ, कतिवटा ठाउँमा त के गर्थ्यो है, थालले यसरी थालले चाहिँ भक भक हालेर चाहिँ थालमा हालिदिन्थ्यो, यति यति खानेकुराहरू हुन्थ्यो।
है। अनि कतिवटा ठाउँमा चाहिँ हातले नै हुन्थ्यो है, हातले नै हालिदिन्थ्यो, कति त्यस्तो तातो भात कसरी हाल्थ्यो कोनि है। अनि यी सबै कुराहरू के हुन्थ्यो हामीसँग थियो। अनि खाना तरकारी दियो भने, मासु के दियो भने के हुन्छ, अहिले पनि गाउँठाउँमा गयो भने मासु के हुन्छ, कटाउन दिन्छ, यति दिन्छ है, यति दिन्छ, धेरै नै दिन्छ। नखानु भनेको होइन, खानु दिनु नदिनु भनेको दिनुहोस्, तर त्यही कुरालाई थोरै थोरै गरेर एकदम मजाले थालमा सजाएर। तपाईँले कहिले थकाली खाना देख्नु भएको छ? थकालीले पकाएको खानामा र तपाईँ र मैले पकाएको खानामा केही पनि फरक छैन है, केही पनि फरक छैन। सबै कुराहरू एउटै नै हो, चामल एउटै हो, सब्जी एउटै हो, मरमसला एउटै हो, पकाउने तरिका अलिकति फरक छ है। त्योभन्दा पनि राम्रो कुरो चाहिँ के हुन्छ, उनीहरूले प्रेजेन्टेसन गर्ने है, उनीहरूको थाल, उनीहरूले भात दिने अनि तरकारीहरू टकटक राख्ने है, कति मजाले हुन्छ। त्यही कारण मान्छेहरू के हुन्छ, थकाली खानामा खान जान्छ है, किनभने उनीहरूको प्रेजेन्टेसन के छ, एक्सिलेन्ट छ है। अहिले त हामीले पनि कतिवटा ठाउँहरूमा हामीले सिकाइसकेका छौँ र यसरी दिनुपर्छ है, ड्याडहरू आउँदाखेरि यसरी दिनुपर्छ है, र खानेकुराहरू यसरी दिनुपर्छ। अनि हामीले अहिले कुनै कुनै ठाउँमा जान्छौँ, मजाले टेबलहरू सजाएर राखेको हुन्छ है, मेज तयार गरेको हुन्छ। त्यही मानिसहरू थियो पहिला, उनीहरूलाई त्यो कामहरू गर्न कति गाह्रो हुन्थ्यो है। कतिवटा ठाउँमा, कुनै कुनै ठाउँमा त मम्मी र म आफै नै गएर त्यो बजारबाट त्यो सामानहरू, त्यो भातहरू राख्ने अनि पस्किने है, त्यो सामानहरू थालहरू किनेर ल्याएर चाहिँ हामीले त्यो घर घरानामा हामीले दिएका छौँ। किन गरेका छौँ? ताकि हामीले एक्सिलेन्सीमा जान सकौँ, हामी कल्चर हुन सकौँ। अहिले जति पनि सिकेर जति पनि गएको मान्छेहरू छ है, हामीबाट रिसाएर गयो, चाहे खुसीले जाओ, चाहे जेसुकै तरिकाले गओस्, तर उनीहरूले सिकेको छ है, उनीहरूले सिकेको छ कसरी दिनुपर्छ, कसरी प्रेस पेस गर्नुपर्छ, कसरी मेसलाई तयारी गर्नुपर्छ भन्ने कुराहरू। सोलोमनको मेस चाहिँ के हो? टेबल अफ एक्सिलेन्सी है। र सोलोमनले तयारी गरेको चाहिँ उत्कृष्ट मेस थियो, जुन चाहिँ सेवाकी रानीले देखेर पनि देखेर के हुने, ऊ चाहिँ अवाक भए भनेर भन्दछ। तपाईँ र मैले गरे, तपाईँ र म सेवकहरू हो है। परमेश्वरको सेवा गर्दै जाँदाखेरि जस्तो सुकै ट्र्याक सुट लगाएर तपाईँ घरदेखि त्यहीँनिर पनि, त्यहीँनिर मण्डली छ भने पनि टाई लगाएर आउनुहोस् न है, अनि सुट लगाएर आउनुहोस् न है, एकदम डिसेन्ट ड्रेस लगाएर आउनुहोस् न है, ताकि हामीले गरेको कुराहरूबाट के गर्न सकोस्, एक्सिलेन्सी देख्न सकोस् है। हिजो प्रशंसाले रातिसम्म त्यहाँनिर गएर चर्चमा गएर चाहिँ है, चर्चमा गएर चाहिँ त्यहाँनिर बाबा यो अलिकति राम्रो देखेन, मैले राम्रो बनाउँछु, तपाईँले अनुमति दिनुभयो भने। अनि मैले भने तिमी के गर्छौ मलाई पहिला भन, अनि यहाँनिर यस्तो यस्तो लगाउन भनेर, ल ओके बजेट गर, कति पैसा चाहिन्छ भन है। अनि त्यसपछिबाट हामीहरू टिममा सल्लाह गऱ्यौँ। टिममा सल्लाह गरिसकेपछि ओके let's do this, आफ्नो आफ्नो तर्फबाट हामीले कसरी गर्न सक्छौँ त्यसलाई एक्सिलेन्टतिर लैजाउँ। हामी कति छौँ भन्ने कुराहरू होइन है, हामी धेरै छौँ कि थोरै छौँ भन्ने कुराहरू होइन, तर हामीले आफैलाई एक्सिलेन्सीतिर लानको लागि, उत्कृष्टतातिर लानको लागि एकैजनाबाट पनि के हुनुपर्छ, सुरु हुनुपर्छ। र परमेश्वरको सेवा गर्ने मान्छेहरू चाहिँ स्पिरिट अफ एक्सिलेन्सी। त्यही कारण कतिवटा ठाउँहरूमा म कराउँछु, म गाली गर्छु है, म त्यसलाई नो भनेर भन्छु, त्यसलाई यो भएन यसो गर भनेर भन्छु, ताकि त्यो गर्नको लागि के हो त, हामी अर्को स्तरमा जानको लागि हो। हालेलुया, आमेन। परमेश्वरको सेवा गर्ने मान्छेहरू आराधनाको मेसमा बस्नुपर्छ है, अनि उत्कृष्टतामा हामीले परमेश्वरको सेवा गर्न सक्नुपर्छ। अनि हामीले योद्धाहरू जस्तै भएर परमेश्वरको सेवा गर्न सक्नुपर्छ। हालेलुया, आमेन। अनि त्यसपछिबाट भजन सङ्ग्रह 78:19 लेखेको छ। भजन सङ्ग्रह 78:19 यहाँनिर हामी एकदमै यो खण्ड मलाई साह्रै मनपर्छ। भजन सङ्ग्रह 78:19 लेखेको छ, 78:19, साम 78 है 19 यहाँनिर लेखेको छ, तिनीहरूले परमेश्वरको विरुद्धमा यस्तो वचन बोले। ओहो, ओके, एकछिन है, 78:19 है, यसलाई हामी हेरौँ है एकछिन ल। 23को, सरी भजन सङ्ग्रह 23:5 पदमा लेखेको छ है। भजन सङ्ग्रह 23:5 पदमा भजन सङ्ग्रह 23:5 पदमा। ओके, कसैले पढिदिनुहोस् त भजन सङ्ग्रह 23:5मा। मेरा शत्रुहरूका सामुने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ, तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ र मेरो कचौरा भरिएर पोखिन्छ। हालेलुया। यहाँनिर चाहिँ तपाईँले मेरो शत्रुहरूको माझमा मेरो निम्ति तपाईँले के गर्नुभएको छ? भोज तयार पार्नुभएको छ। हालेलुया। तपाईँले मेरो निम्ति भोज तयार पार्नुभएको छ। आमेन। अब यहाँनिर हामी के देख्छौँ भने परमेश्वरले हाम्रो लागि सेवा गर्दै गर्दाखेरि, परमेश्वरको सेवा गर्दै गर्दाखेरि सेवा गर्नेहरूको लागि परमप्रभुले नै जुटाउनुहुन्छ। आमेन। Table of provision. त्यही कारण त त्यो मेस राखेको कारण जब जब हामी प्रभुको मेसमा आउँछौँ, हामीले यो याद गर्नुपर्छ कि तपाईँ र मलाई अहिले जे जुन स्ट्याटस छ, जुन स्तर छ, जुन हामीले पोजिसन पाएका छौँ, त्यो चाहिँ हाम्रो कारणले होइन। चाहे धन सम्पत्तिमा होस्, चाहे ज्ञान र बुद्धिमा होस्, चाहे तपाईँ र मेरो छोराछोरीको स्तरमा होस् है, हामी जहिले पनि छोराछोरीलाई भन्छौँ है, तिमीहरूले जे गर्दैछौ, जसो गर्दैछौ, ती सबै कुराहरू आज त तिमी र हामीलाई तिमी र मलाई दिने परमेश्वर मात्रै हुनुहुन्छ है। तिमीलाई आज तिमीले जुन पोजिसन पाएको छौ, तिम्रो साथीहरू छ, तिमीलाई मानिसहरूले आदर गर्छ, यी सबै कुराहरूको लागि पनि परमेश्वरले नै दिनुभएको हो। परमेश्वरले नै नदिनु भएको भएदेखि आज तिमीहरू जहाँ गए तापनि मान सम्मान पाउने थिएनौ है। र परमप्रभु के गर्नुहुन्छ? हरेक कुरामा जुटाउनुहुन्छ, हरेक खाँचोमा हरेक खाँचोमा पुरा गर्नुहुने परमेश्वर हुनुहुन्छ। जब हामी परमेश्वरको सेवा गर्छौँ भने हामीले याद गर्नुपर्छ कि हामीलाई परमेश्वरले दिनुभएको बोलावटमा, परमेश्वरको करारको सन्दुकको सामुन्नेमा सेवा गर्दै गर्दाखेरि हामी दामको लागि गर्दैनौँ, हामी पैसाको लागि गर्दैनौँ है, हामीलाई कसैले स्याबास भनोस् भनेर पनि गर्दैनौँ, तर परमेश्वरले दिनुभएको बोलावट र अभिषेक र दान र वरदानहरू सहित हामी के गर्ने गर्छौँ? परमेश्वरको सेवा गर्ने गर्छौँ। हालेलुया, आमेन। अनि त्यसपछिबाट दोस्रो सामुएलको किताब 9 अध्यायको 11 पदमा, दोस्रो सामुएलको किताब 9 अध्यायको 11 पदमा है, अघि हामीले हेऱ्यौँ टेबल अफ प्रोभिजन अर्थात् व्यवस्थापनको मेस है। त्यसलाई व्यवस्थापन गर्नको लागि पुजारीहरूले के गर्ने गर्थे? हप्तै पछि हरेक 7 दिनमा त्यो मेसमा राखेको रोटीलाई के गर्नु पर्थ्यो? त्यहाँ परिवर्तन गर्नु पर्थ्यो है, चेन्ज गर्नु पर्थ्यो। अनि त्यो रोटीलाई पुरा त्यहाँनिर अत्तरहरू दलेर त्यहाँनिर चाहिँ राख्नु पर्थ्यो, ताकि त्यो रोटी के हुन सकोस्, 7 दिनसम्म कन्टिन्यू त्यो एउटै स्थानमा एउटै स्तरमा रहेको होस्, त्यो कहिले पनि बासी हुँदैन थियो। र त्यो अत्तरले जसरी चाहिँ प्रभु येशू ख्रीष्ट चिहानमा जानु हुँदाखेरि त्यहाँनिर चाहिँ दिदीबहिनीहरूले अत्तर दलेका थिए र त्यही अत्तर चाहिँ है त्यहाँनिर रोटीमा लगाइन्थ्यो है, त्यहाँनिर हामी देख्दछौँ। आमेन, हालेलुया। अनि त्यसपछिबाट दोस्रो सामुएलको किताब 9:11 हामी हेर्छौँ। दोस्रो सामुएलको किताब 9:11, दोस्रो सामुएलको किताब 9:11 पदमा हामी हेरौँ। तब सिबाले राजालाई भन्यो, हजुरले हुकुम गर्नु भए बमोजिम म सबै गर्नेछु। यसैले राजाका छोराहरूमध्ये एकजना भए चाहिँ मपीबोसेतले दाउदको टेबलमा खान लागे। आमेन। मपीबोसेत चाहिँ को थियो त? मपीबोसेत चाहिँ है, यहाँनिर मपीबोसेत चाहिँ जोनाथनको, साउलको नाति थियो, जोनाथनको छोरा थियो है। र अब साउलको सबै घरानाहरू के भए? सबै मानिसहरू चाहिँ नष्ट भए, उनीहरू है। र जब राजा चाहिँ दाउद भयो, सरी, जब दाउद चाहिँ राजा भयो, राजा भइसकिसकेपछि उहाँले के गर्नुभयो? आफ्नो करारको साथी जोनाथनलाई सम्झनुभयो र जोनाथनसँग गरेको करारलाई उहाँले सम्झना गर्नुभएपछि उहाँले सोध्नुभयो कि के साउलको घरानाको कोही बाँचेको छ? यस, बाँचेको छ। है, को बाँचेको छ? त्यो मपीबोसेत भन्ने छ। र कहाँ छ? त्यो ठाउँमा छ। र त्यो ठाउँमा गएर त्यो मपीबोसेतलाई लिएर आओ। र मपीबोसेतलाई हेर्दाखेरि मपीबोसेत चाहिँ शरीरको तल्लो भाग नचल्ने अवस्थामा थियो र उसलाई राजाले त्यहाँनिर ल्याउनु भइसकेपछि चाहिँ अब राजाले आफ्नो त्यो मपीबोसेतको बुवाको करारको सम्झनामा, है, अब आफ्नो मित्रसँग गरेको करारको त्यो सम्झनामा चाहिँ अब मपीबोशेतलाई राजाले आफ्नो मेसमा राखे, आफ्नो टेबलमा राखे र मपीबोशेतलाई अब उसको सबै सम्पत्तिहरू पनि फिर्ता गरियो र मपीबोशेतले अबदेखिको उसो कुनै डर बिना, कुनै शङ्का बिना चाहिँ राजा दाउदको त्यो मेसमा बसेर चाहिँ के गर्नेछ, भोजन गर्नेछ। र उसलाई के गरियो, अब त्यहाँनिर मपीबोशेतलाई राजा सँगसँग नै टेबलमा बस्नको लागि दिए। यद्यपि उसको शरीरको तल्लो भाग चल्दैन थियो, तर जब राजाको मेसमा बस्यो उसले चाहिँ त्यहाँनिर एउटा के गर्यो, उसले पुत्रत्वको अधिकार प्राप्त गरेको थियो। उसले आफूले राजा दाउदले जोनाथनको खातिरमा है मपीबोशेतलाई अब उसले पाउने सबै अधिकारहरू चाहिँ दिएको थियो। हालेलुया, आमेन। जब हामी परमेश्वरको सेवा गर्छौँ भनेदेखि हामी कसको मेसमा बसेर खाँदैछौँ, हामी कुन मेसमा तयारी गर्दैछौँ, हामी कसरी खाँदैछौँ, छोराहरूले बाउसँग खाँदैछ कि है बाउले छोराहरूसँग खाँदैछ कि है, त्यो कारणले गर्दाखेरि हामीहरू एकदमै ध्यान दिनुपर्छ। तपाईँलाई थाहा छ है, म विभिन्न ठाउँहरूमा जाने गर्छु है, मलाई पनि इच्छा लाग्छ, यो मेरो गुनासो होइन है, तर मलाई पनि इच्छा लाग्छ कि कुनै बेला मेरो छोराहरू आओस् है, ल हप्तामा बाबा म आउँदैछु है, शुक्रबार आउँदैछु बाबा, बेलुका बसेर शनिबार सङ्गति गरेर जाउँला है भनेर भने पनि हुन्थ्यो जस्तो लाग्छ है। अनि कोही बेला म भन्छु पनि, इन्डाइरेक्टली भन्छु नि, के छ हौ यो शनिबार तिम्रो कस्तो छ के छ है, कि पोखरातिर आउने हो कि भनेर पनि भन्छु म है। तर उनीहरू व्यस्त हुन्छन् है, उनीहरूको समय हुँदैन। तर के हुन्छ भने हामीले चाहिँ के हुन्छ, परमेश्वरको सेवा गर्दै गर्दाखेरि हामीले कसको मेसमा बसेर खाने र हामी कसरी तयारी हुने भन्ने बारेमा हामीहरूले आफैले आफैलाई के गर्नुपर्छ, तयारी हुनुपर्छ है। तपाईँ पनि चाहनुहुन्छ नि होइन, तपाईँको घरमा तपाईँको छोरा आओस् र तपाईँसँग बसोस् है। तपाईँ त फलअपको लागि गइराख्नु भएको छ, तपाईँ प्रार्थनाको लागि गइराख्नु भएको छ है, तपाईँले आफ्नो समय निकालिराख्नु भएको छ। तर हामी कहिले सोच्छौँ कि हामी छोराहरूले हाम्रो बाउको लागि बाबाले के गर्दै हुनुहुन्छ होला, बाबालाई गाह्रो अप्ठ्यारो परेको छ होला है, बाबाको घरमा खानेकुरा छ कि छैन होला है, ल आज यसो है एउटा नयाँ कुरा लिएर जाउँ है भनेर तपाईँ छोराहरूले बाउलाई कति वास्ता गर्नुभएको छ, छोराहरूले बाउको लागि कति चिन्ता गर्नुभएको छ है। तपाईँको बुवा तपाईँ कहाँ कतिचोटि पुग्छ, तपाईँ विचार गर्नुहोस् त है। तपाईँको बुवा तपाईँको लागि, म त अलि टाढो छु है, म त अलि टाढो छु र पनि मैले भ्याएसम्म सकेसम्म है, र परमेश्वरले मलाई अनुमति दिनुभएसम्म म हरेक ठाउँमा यात्रा गरेर म व्यक्तिगत रूपमा म के गरेको छु, म पुगेको छु र तपाईँहरूसँग सङ्गति गरेको छु है। त्यो के को लागि हो? हामी परमेश्वरको सामुन्नेमा सेवा गर्दै गर्दाखेरि जसरी अब्राहम र इसहाक चाहिँ परमेश्वरले देखाउनु भएको पहाडमा गएर परमेश्वरको सेवा गरे र त्यहाँनिर अब अब्राहम अघिको दिनमा आउने दिनहरूमा कसरी जानुपर्छ भन्ने सबै कुराको व्यवस्थापन चाहिँ कहाँ भयो, परमेश्वरले देखाउनु भएको त्यो डाँडामा भएको थियो, त्यो डाँडामा भएको थियो। परमेश्वरले बोलाउनु एउटा कुराहरू हो, तर अबदेखिको उसो अब्राहम कसरी जानुपर्छ र परमेश्वरले अब्राहमलाई कहाँ लाँदै हुनुहुन्छ भन्ने कुराहरूको व्यवस्थापन र त्यो अब भविष्यमा हुने कुराहरूको निदो चाहिँ कहाँ भएको थियो, परमेश्वरले बोलाउनु भएको पहाडमा भएको थियो। आमेन। त्यही कारणले गर्दाखेरि बाउ छोराहरूको सङ्गति हुनु अति नै जरुरी छ। जब हामी एउटा अर्कासँग हामी भेट्दैनौँ तब के हुन्छ, अरू मानिसहरूले क्याप्चर गर्ने गर्छ है। पहिला त के गर्ने गर्थ्यो, त्यहाँनिर है, भेडाहरू चोर, भेडा चोर भनेर भन्थ्यो है। अनि हामी मण्डलीमा के भन्थ्यो, भेडा चोर भनेर भन्थ्यो है। तर अब अहिलेको समयमा त भेडा चोर होइन, मण्डली नै हाइज्याकर्सहरू आएको छ है। मण्डलीलाई नै हाइज्याक गर्ने है, लोभ देखाएर, लालच देखाएर, मण्डलीको भवन देखाएर, फेसिलिटीहरू दिएर है। त्यसले गर्दाखेरि तपाईँ र मेरो जीवनमा हामीहरू तयारी हुँदै गर्दाखेरि हामीहरू कुन मेसमा बसेर हामीहरू कसरी तयारी हुने भन्ने बारेमा हाम्रो लागि के छ, अति नै महत्त्वपूर्ण कुराहरू छ। हामीले साँचो टेबलको बारेमा हामीले हेऱ्यौँ, टु टेबल्स है, सनसिप छोरा बाउ छोराको सम्बन्धको मेस है, अनि परमेश्वरले गर्नुभएको व्यवस्थापनको मेस है, अनि त्यसपछिबाट हामीले उत्कृष्टताको मेस जुन चाहिँ सोलोमनले तयारी गरेको मेस, अनि यो आत्मिक युद्धको मेस जहाँनिर चाहिँ हामीहरू चाहिँ युद्धको लागि तयारी हुन्छौँ र प्रशस्ततामा हामी तृप्त भएर हामी आफैले आफैलाई चाहिँ बलियो तुल्याउँछौँ। अनि त्यहाँनिर के हुन्छ? आराधनाको मेस, हामी कुन मेसमा बसेर हामी के गर्दैछौँ भन्ने बारेमा परमेश्वरको सन्दुकको सामुन्नेमा सेवा गर्दै गर्दाखेरि यो कुराहरू तयारी गर्नुपर्छ है। तपाईँ पास्टर अङ्कदोजको छोरा हुनुहुन्छ है, तपाईँ अर्को मान्छेसँग उसले के भन्दो रहेछ अङ्कदोजको बारेमा भनेर कान थापेर सुनेर बसेर फेरि अङ्कदोजलाई आएर किचकिच गरेर हुँदैन है। स्टप, 100% तपाईँले अरूको कुरा सुन्नै बन्द गरिदिनुहोस्। यदि तपाईँ परमेश्वरको सेवा गर्न चाहनुहुन्छ भने साथीभाइ हुनुहुन्छ, जयमसी गर्नुहोस्, हेलो हेलो गर्नुहोस्, भेट्नुहोस्, सक्नुहुन्छ भने उहाँलाई तपाईँले सघाउनु पनि होस् है। तर सुन्ने कुराहरूमा र पछ्याउने कुराहरूमा है तपाईँले एकदम ध्यान दिनुहोस्। अनि मात्रै तपाईँको सेवकाईमा परमेश्वरले दिनुभएको दान, वरदान, ज्ञान र बुद्धिका कुराहरू के हुन्छ? खुलेर आउँछ। हालेलुया। यदि तपाईँलाई कसैले कसैको बारेमा भन्दैछ भने पनि तपाईँले तुरुन्तै फोन लगाउनुहोस् अनि कुरा गरिहाल्नुहोस् सामनेमै, आम्ने सामनेमा नै है। मैले त यस्तो पो सुन्दै थिएँ त, यस्तो पो भयो त है। अनि जति पनि कुरा छ नि भड्काउने कुराहरू चाहिँ झुटो टेबलबाट आएका प्रोडक्टहरू हुन् है, गलत मेसबाट आएका प्रोडक्टहरू हुन्, उत्पादनहरू हुन्। जुन कुरा तपाईँ र मेरो जीवनमा आउँछ, हामी कहिल्यै पनि परमेश्वरको सेवा गर्न सक्दैनौँ। सङ्गति गर्न सक्छौँ, जसो तसो आलटाल गर्न सक्छौँ, तर परमेश्वरको सामुन्नेमा रहेर, पवित्र आत्माको अधीनतामा रहेर, परमेश्वरको सातवटा आत्माहरूको अधीनतामा रहेर परमेश्वरको सन्दुकको परमेश्वरको सेवा गर्न चाहिँ हामीलाई के हुन्छ? गाह्रो हुन्छ प्रिय है। रोटी भनेको के हो? विश्वासीहरू हुन्। र मेस भनेको के हो? ख्रिस्ट हो। हामीहरू सबैजना के हुनुपर्छ? ख्रिस्ट येशूमा स्थापित हुनुपर्छ। अनि त्यो रोटी, त्यो मेसको चाहिँ के थियो? चारवटा कर्नर, चारवटा कर्नरहरू छ है। र त्यो कर्नर चाहिँ के हुन्छ? विशेष गरेर हामीले याद गर्नुपर्ने, हामीले जान्नुपर्ने कुरा के छ भने है, र त्यो टेबललाई निकाल्नको लागि के हुन्थ्यो? त्यहाँनिर चारवटा औँठी लगाएको हुन्थ्यो। त्यो औँठीमा चाहिँ के गरेको हुन्थ्यो? त्यहाँनिर बाँस घुसारेर, डन्डा घुसारेर चाहिँ त्यहाँनिर के गर्नुहुन्थ्यो? त्यो रोटीलाई चाहिँ यताउता सार्ने काम चाहिँ गरिन्थ्यो, सरसफाइ गर्ने काम चाहिँ गरिन्थ्यो। र त्यो चारवटा रिङ जुन चाहिँ छ, औँठी जुन चाहिँ छ, त्यो डन्डा घुसार्ने जुन जो बनाएको छ चारवटा, त्यसले चाहिँ के देखाउँदछ? सुसमाचारका कुराहरू, प्रेरित अभिषेकका कुराहरू है। त्यहाँनिर के देखाउँछ? मत्तीको सुसमाचारले के देखाउँछ? सिंहको रूप देखाउँछ। भनेदेखि सिंह भनेको चाहिँ को हुनुहुन्छ? राजा हुनुहुन्छ। आमेन। अनि मर्कुस चाहिँ के हो त? एउटा गोरुको सङ्ख्या, साँडेको सङ्ख्या देखाउँछ। साँडेको सङ्ख्या, गोरुको सङ्ख्याले चाहिँ के देखाउँछ? त्यहाँनिर चाहिँ सेवकको रूपमा देखाउँछ। मर्कुसको किताबमा मर्कुसले लेखेको सुसमाचारलाई तपाईँले पढ्नुहोस्, परमेश्वरको सेवा कसरी गर्ने भन्ने बारेमा त्यहाँनिर लेखिएको कुराहरू छ। आमेन। अनि लुकाको किताबमा तपाईँले पाउनुभयो भने अनि त्यहाँनिर एउटा रिङ चाहिँ के हो त? त्यो लुकाको किताबले के देखाउँछ? मानिसको पुत्रलाई देखाउँदछ। आमेन। अनि लुकाको किताबमा तपाईँले पढ्नुभयो भने येशू ख्रीष्टको जन्म कसरी भयो र उहाँ कसरी चाहिँ मानिसको पुत्र भएर चाहिँ उहाँ परमेश्वरको सेवा गर्नुभयो र कसरी चाहिँ उहाँले दुःख भोग्नुभयो भन्ने उहाँको मानिस रूपी जीवनलाई लुकाको किताबमा के देखाएको छ? स्पष्ट रूपमा देखाएको कुराहरू हामी पाउँछौँ। भनेपछि योहन्नाको किताबमा तपाईँले पाउँछौँ, हामी हेर्छौँ भने योहन्नाको चाहिँ के हो त? इगल अर्थात् चिलको रूपमा त्यहाँनिर देखाएको छ। त्यहाँनिर चाहिँ के हो त? त्यो चाहिँ एकदमै उच्च हाई लेभलमा, चिल भन्ने बित्तिकै त्यो माथिल्लो स्तरमा माथि माथि उडेको दिन्छ, उसको उचाइ नै फरक हुन्छ। र त्यहाँनिर तपाईँले योहन्नाको किताबमा तपाईँले पढ्नुभयो भने त्यहाँनिर के पाउनुहुन्छ? त्यहाँनिर परमेश्वरको पुत्रको बारेमा पाउनुहुन्छ। र त्यो चारवटा रिङ भनेको चाहिँ, त्यो उठाउने भनेको चाहिँ के हो त? त्यो चाहिँ तपाईँ र मेरो जीवनसँग सम्बन्धित कुरा हो। हामी कसरी गर्नुपर्छ? राजा जस्तै भएर हामीहरू परमेश्वरको सेवा गर्नुपर्छ है। र गोरु जस्तै भएर हामी जोतिन पनि सक्नुपर्छ है। परमेश्वरको मानिसको पुत्र भएर परमेश्वरले हामीलाई यो जीवनमा दिनुभएको अधिकार र शक्तिमा भएर हामीहरू परमेश्वरको सेवा गर्नुपर्छ भनेदेखि परमेश्वरको पुत्र भएर ख्रिस्ट येशूमा स्थापित भएको परमेश्वरको पुत्र जस्तै भएर तपाईँ र मेरो स्ट्यान्डर्ड, तपाईँ र मेरो लेभल चाहिँ अरू कुराहरूभन्दा माथि राखेर मात्रै हामी परमेश्वरको सेवा गर्न सक्छौँ। प्रकाशित वाक्यको किताब 4:7 पदमा लेखेको छ। प्रकाशित वाक्यको 4:7 पदमा हामीहरू त्यहाँनिर चाहिँ हाम्रो प्रकार अन्तको दिनहरूमा हाम्रो के हुन्छ र हामी कसरी स्थापित हुन्छौँ, हाम्रो स्थानहरू के हो भन्ने बारेमा यहाँनिर हामी पाउँछौँ। पहिलो प्राणी सिंह जस्तै, दोस्रो प्राणी बहर जस्तै अर्थात् गोरु जस्तै, तेस्रो प्राणी अनुहार मानिसको जस्तै र चौथो प्राणी उडिरहेको गरुड जस्तै। यो कुराहरू हामी इजिकेलको किताबमा पनि पढ्न पाउँछौँ। आमेन। यहाँनिर चारवटा कुराहरू दिएको छ र मेष बोक्ने त्यो जुन रिङ हालेको छ, औँठी हालेको छ, त्यसले चारवटा कुराहरू देखाउँछ। त्यो तपाईँ र मेरो स्तरहरू हो। त्यो रिङ चाहिँ जहिले पनि चाहिँ त्यो मेषसँग लागिराखेको हुन्छ, मेषसँग नै झुन्डिराखेको हुन्छ, अरू कहीँ पनि जाँदैन। तपाईँ र म प्रभुको सेवा गर्दा, परमेश्वरको करारको सन्दुकको सामुन्नेमा सेवा गर्दै गर्दाखेरि हामी कसरी चाहिँ क्रिस्टसँग नै लागिराख्नुपर्छ, उहाँसँग नै झुन्डिराख्नुपर्छ। त्यही कारण येशूले भन्नुभयो, यदि तिमीहरू ममा रह्यौ र म तिमीहरूमा, मेरा कुराहरू तिमीहरूमा रह्यो भने तिमीहरूलाई जे कुराको खाँचो पर्छ मेरो नाममा पितासँग तिमीले माग, त्यो कुरा गरिनेछ। हालेलुया। तिमीहरू अब असल दाखको बोट म हुँ र तिमीहरू के हो? हाँगाहरू हो र म बिना तिमीहरूले केही पनि फल फलाउन सक्दैनौ। हामीहरू लागिरहने कुराहरू, हुक भइराख्ने कुराहरू, तपाईँ र मेरो स्तरहरू हेर्नुहोस् है। राजाको रूपमा हामी परमेश्वरको सेवा गर्छौँ, है, गोरु जस्तै जोतिन्छौँ, है, गोरु जस्तै जोतिन्छौँ। अरूले गरोस् या नगरोस्, है, हामी आफै नै गएर गर्छौँ। त्यसको इनाम हामीलाई परमेश्वरले दिनुहुन्छ। हालेलुया। अनि मानिसको पुत्रको रूपमा परमेश्वरले तपाईँ र मेरो यो स्तरमा दिनुभएको जुन दान, वरदान, ज्ञान र बुद्धि, ट्यालेन्टका कुराहरू छ, ती सबै कुराहरू लगाएर हामी परमेश्वरको सेवा गर्छौँ भनेदेखि हाम्रो स्तर हामीलाई थाहा पाउनुपर्छ। हामी नोकर होइन, हामी भिखारी होइन, कुनै मानिसलाई उचाल्नको लागि होइन, कुनै मानिसको दास होइन, कुनै मानिसले गरेका कुराहरूमा हामी सहभागी हुँदैनौँ है। तर परमेश्वरले दिनुभएको स्तरमा बसेर हामीहरू त्यो हाइटमा, त्यो लेभलमा बसेर हामी सेवा गर्छौँ। आज तपाईँ मण्डलीमा तपाईँ भुइँ पुज्दै हुनुहुन्छ भने पनि तपाईँको स्तर त्यही हो। मण्डलीमा तपाईँ प्रचार गर्दै हुनुहुन्छ भने पनि तपाईँको स्तर त्यही हो। मण्डलीमा तपाईँ गिटार बजाउँदै हुनुहुन्छ भने पनि तपाईँको स्तर त्यही हो। तपाईँ र मैले हाम्रो स्तरलाई हामीले मेन्टेन गर्नुपर्छ, हामीले याद गर्नुपर्छ, ताकि हाम्रो यो जीवनमा परमेश्वरले दिनुभएको कुराहरूबाट परमप्रभुले महिमा लिनुभएको होस्। हालेलुया। मेरो प्रार्थना छ परमेश्वरसँग कि आउने दिनहरूमा अब हाम्रो प्रेरित सेवकाई नेपाल एपोस्टोलिक रिफर्मेसन फोरममा जति पनि घर घरानामा भएका जति पनि छोराहरू छ, परमेश्वरको सेवा गर्ने स्तरहरू फरक भएर जानेछ। अरूले के गर्दैछ त्यो नहेर्नुहोस् है, अरूले के गर्दैछ त्यो नहेर्नुहोस् है। अनि हामीसँग थुप्रै एपोस्टोलिक फ्यामिलीहरू छ नेपालमा है, नेपालमा थुप्रै फ्यामिलीहरू छ, तर उहाँले के गर्दै हुनुहुन्छ, फलानाले त यसो गर्दैछ, म यसो गर्छु, अह, don't compete. हामी कम्पिटिसन गर्दैनौँ, प्रतिस्पर्धा गर्दैनौँ। तर आउने दिनमा परमेश्वरले दिनुभएको दान, वरदान, ज्ञान र बुद्धि, बुलावट र अभिषेकमा हामीहरू कसरी चाहिँ अर्को स्तरमा सेवा गर्ने भन्ने बारेमा हामीहरू परमेश्वरसँग प्रार्थना गरौँ र परमप्रभुले हामीलाई स्थिर गराउनु भएको होस् र उहाँको वचन अनुसार हामीलाई स्थापित गर्नुभएको होस्। हालेलुया। परमेश्वरले आशीर्वाद दिनुभएको होस्। अब आउने दिनहरूमा जति पनि हाम्रो सेवकाईहरू छ,